ल, आज हामी नेपालको एउटा यस्तो समस्याबारे गहिरो छलफल गर्दैछौँ जुन हामी हरेक दिन हरेक साससँगै भोगिरहेका छौँ, वायु प्रदूषण। मलाई याद छ, गत हिउँदमा काठमाडौँमा कस्तो थियो। बिहान उठ्दा बाहिर हेर्न पनि नसकिने, आँखा पिरो हुने, घाँटी खसखसाउने। यो त हाम्रो साझा अनुभव नै हो। तर यो व्यक्तिगत अनुभवभन्दा कति गहिरो छ त? यही कुरा बुझ्न हामीसँग दुईवटा विस्तृत स्रोतहरू छन्। एउटा एयर क्वालिटी लाइफ इन्डेक्स अर्थात् AQLI को पछिल्लो तथ्याङ्क र अर्को विश्व ब्याङ्कको प्रतिवेदन स्वच्छ हावाका लागि नेपाल। आज हाम्रो उद्देश्य यी रिपोर्टहरू केलाएर प्रदूषणको असर कति भयावह छ, यो धुवाँ आखिर आउँछ कहाँबाट र यसबाट बाहिर निस्कने बाटो के हुन सक्छ भनेर खोतल्नु हो। सुरुवातमै एउटा तथ्यले मलाई स्तब्ध बनायो। नेपालमा हाम्रो आयु घटाउने सबैभन्दा ठूलो बाहिरी कारण अरू केही नभएर हामीले सास फेर्ने यही हावा हो।
हो, र त्यो केवल एक भनाइ मात्र होइन, यो त तथ्याङ्कले नै पुष्टि गरेको कुरा हो। AQLI को विश्लेषण अनुसार यदि नेपालले विश्व स्वास्थ्य संगठन भने WHO को मापदण्ड पूरा गर्न सक्यो भने, अर्थात् हावामा हुने PM2.5 प्रदूषणलाई 5 माइक्रोग्राम प्रति घनमिटरमा झर्न सक्यो भने औसत नेपालीको आयु 3.3 वर्षले बढ्नेछ।
3.3 वर्षले?
हो, पुरै 3.3 वर्ष। सोच्नुहोस् त, सफा हावा मात्रले जीवनमा 3 वर्षभन्दा बढी समय थपिन्छ। विश्व ब्याङ्कको प्रतिवेदनले पनि यसलाई केवल वातावरणीय समस्या नभएर देशको स्वास्थ्य र अर्थतन्त्रमाथिको गम्भीर सङ्कटको रूपमा चित्रण गरेको छ।
3.3 वर्ष, यो सुन्दा नै ठूलो आँकडा लाग्छ। तर यसको गम्भीरता बुझ्न यसलाई अरू स्वास्थ्य जोखिमहरूसँग दाँजेर हेरौँ न। जस्तै धूम्रपान वा अस्वस्थ खानपानको तुलनामा यो कतिको ठूलो हो?
यहाँनेर नै कुरा झनै डरलाग्दो हुन जान्छ। स्रोतहरूका अनुसार सुर्तीजन्य पदार्थको सेवनले औसत आयु लगभग 1.9 वर्षले घटाउँछ।
1.9 वर्ष?
हो, त्यस्तै अस्वस्थकर आहार तथा पानीले करिब 1.3 वर्ष घटाउँछ। तर हावामा भएको कण प्रदूषण, जसलाई PM2.5 भनिन्छ, त्यसको असर यी सबैभन्दा बढी छ, पूरा 3.3 वर्ष। यसको मतलब भनौँ न, नेपालमा सास फेर्नु चुरोट पिउनुभन्दा पनि खतरनाक भइसकेको छ।
एकछिन, तपाईँले PM2.5 भन्नुभयो। यो शब्द हामी धेरै सुन्छौँ, तर यो वास्तवमा के हो र किन यति खतरनाक छ?
सरल भाषामा भन्दा PM2.5 भनेको हावामा तैरिने अति सूक्ष्म धुलोका कणहरू हुन्। यति साना कि हाम्रो कपालको रौँभन्दा पनि 30 गुणा पातला हुन्छन्।
ए।
हो, यही कारणले गर्दा हामीले सास फेर्दा यी कणहरू हाम्रो शरीरको प्राकृतिक फिल्टर, मतलब नाक, घाँटीलाई छिचोल्दै फोक्सोको सबैभन्दा गहिरो भागसम्म पुग्छन् र त्यहाँबाट रगतमा समेत मिसिन सक्छन्। यसले श्वास प्रश्वास सम्बन्धी रोग मात्र होइन, हृदयाघात, स्ट्रोक र क्यान्सर जस्ता गम्भीर स्वास्थ्य समस्याहरू निम्ति आउँछ। त्यसैले यसको असर यति व्यापक देखिएको हो।
त्यसो भए यो समस्या देशभरि नै यस्तै छ कि काठमाडौँ जस्ता सहरहरूमा मात्र केन्द्रित छ? मलाई त सधैँ काठमाडौँ नै सबैभन्दा प्रदूषित होला भन्ने लाग्थ्यो।
यो एउटा आम धारणा हो, तर तथ्याङ्कले अर्कै कथा भन्छ। AQLIले तयार पारेको नेपालको नक्सा हेर्दा यो असर देशभरि एकनास छैन भन्ने स्पष्ट देखिन्छ। सबैभन्दा बढी प्रभावित क्षेत्र त तराईका जिल्लाहरू हुन्।
तराई?
हो, तराई। उदाहरणका लागि रौतहट, महोत्तरी र बारा जस्ता सबैभन्दा प्रदूषित जिल्लाका बासिन्दाले यदि WHO को मापदण्ड अनुसारको स्वच्छ हावा पाए भने आफ्नो औसत आयु 5.2 वर्षभन्दा बढीले बढाउन सक्छन्।
5.2 वर्ष? त्यो त अविश्वसनीय छ। काठमाडौँको तुलनामा यो कति हो?
काठमाडौँ उपत्यका, जुन देशको सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ हो, त्यहाँका बासिन्दाले पनि औसतमा 2.6 वर्ष आयु बढाउने सम्भावना छ।
2.6 वर्ष।
हो, यो पनि निकै ठूलो संख्या हो, तर तराईको तुलनामा लगभग आधा मात्र हो। यसले देखाउँछ कि प्रदूषणको मार राजधानीभन्दा बढी तराईका मानिसहरूले खेपिरहेका छन्।
यो समस्या सधैँ यस्तै थियो कि समयसँगै झन खराब हुँदै गएको हो?
यो झन खराब हुँदै गएको छ, र त्यो पनि नाटकीय रूपमा।
AQLI को तथ्याङ्कले देखाउँछ कि सन् 1998देखि 2023सम्म, अर्थात् पछिल्लो 25 वर्षमा नेपालमा कण प्रदूषणको मात्रा 74%ले बढेको छ।
74%ले?
हो, 74%ले। यो वृद्धिकै कारणले मात्र हाम्रो औसत आयुमा थप 1.6 वर्षको गिरावट आएको छ। अर्थात् हामीले विकाससँगै प्रदूषणलाई पनि अँगाल्दै गयौं, जसको मूल्य हामी आफ्नो जीवनको महत्त्वपूर्ण वर्षहरू गुमाएर चुकाइरहेका छौं।
यो त भयो असरको कुरा, जुन साँच्चै डरलाग्दो रहेछ। तर मनमा प्रश्न उठ्छ, आखिर यो सबै प्रदूषण आइरहेको चाहिँ कहाँबाट हो? विशेष गरी तराईमा काठमाडौँभन्दा पनि खराब अवस्था किन छ?
एकदमै सही प्रश्न। विश्व ब्याङ्कको प्रतिवेदनले यही कुराको गहिरो विश्लेषण गरेको छ। प्रतिवेदनले नेपालमा दुईवटा मुख्य वायु प्रदूषण हटस्पट पहिचान गरेको छ। एउटा काठमाडौँ उपत्यका र अर्को तराई क्षेत्र। यी दुवै ठाउँमा प्रदूषणको स्तर WHO को अन्तिम लक्ष्य, मतलब 35 UMGM, जुन आफैमा अन्तिम लक्ष्यभन्दा 7 गुणा बढी हो, त्योभन्दा पनि माथि छ। तर रोचक कुरा के छ भने यी दुई हटस्पटमा प्रदूषणका स्रोतहरू फरक फरक छन्।
ल, काठमाडौँबाटै सुरु गरौँ न त। यहाँको प्रदूषणको मुख्य दोषी को हो? म अनुमान लगाउँछु सडकका गाडीहरू र सायद ईटा भट्टाहरू।
तपाईँको अनुमान सही बाटोमा छ, तर पूरा चित्र अलि फरक छ। विश्व ब्याङ्कको विश्लेषण अनुसार काठमाडौँ उपत्यकाका तीन प्रमुख स्थानीय स्रोतहरू छन्। पहिलो हो औद्योगिक उत्पादन, विशेष गरी कपडा, चौचौदेखि होटलसम्म प्रयोग हुने बोइलरहरू।
ए, बोइलरहरू।
हो। दोस्रो, खाना पकाउने तरिका। अझै पनि धेरै घर र रेस्टुरेन्टहरूमा दाउरा, गुइठा जस्ता ठोस इन्धनको प्रयोग हुन्छ। र तेस्रो, तपाईँले भने जस्तै यातायात। तर यी त स्थानीय स्रोत भए। सुक्खायाममा विशेष गरी फागुनदेखि जेठसम्म लाग्ने डढेलो पनि अर्को ठूलो मौसमी कारक हो।
तर काठमाडौँ त चारैतिरबाट पहाडले घेरिएको उपत्यका हो। यहाँको प्रदूषण यहीँभित्रै सीमित होला नि, होइन र?
हामी त्यही सोध्छौं, तर सबैभन्दा अचम्मको कुरा त्यही छ। प्रतिवेदन अनुसार काठमाडौँ उपत्यकाको कुल प्रदूषणको लगभग 1/4, अर्थात् 25% उपत्यका बाहिरबाट आउँछ।
के रे, 25%?
हो, 25%। र त्यो 25% मध्ये पनि आधाभन्दा बढी त देश बाहिरबाटै आउँछ। हावालाई कुनै भूगोल वा सिमानाले रोक्दैन नि।
एकछिन, 25% बाहिरबाट, त्यो पनि पहाडले घेरिएको ठाउँमा। त्यसो भए तराईको खुला सिमाना भएको क्षेत्रको हालत के होला भनेर म कल्पना मात्र गर्न सक्छु।
तपाईँले ठ्याक्कै मूल समस्या समात्नुभयो। तराईमा यो समस्या विकराल छ। त्यहाँको कुल PM2.5 प्रदूषणको 2/3, अर्थात् लगभग 67% अन्तर्राष्ट्रिय सीमापारीबाट आउँछ।
2/3?
हो, विशेष गरी भारतको इन्डो ग्यान्जेटिक प्लेन क्षेत्रबाट। यो पुरै क्षेत्र एउटा साझा एयरसेड वा वायु क्षेत्र हो, जहाँ एक ठाउँको उद्योग, यातायात वा पराल जलाउँदा निस्किएको धुवाँ हावाले उडाएर सयौं किलोमिटर टाढा अर्को देशमा पुर्याउँछ।
2/3। यसको मतलब तराईका मानिसहरूले सास फेर्ने 3 भाग हावामध्ये 2 भाग प्रदूषण त उनीहरूको नियन्त्रणभन्दा बाहिरको स्रोतबाट आइरहेको छ। यो त एकदमै निराशाजनक कुरा हो। यस्तो लाग्छ कि हामीले यहाँ जति नै प्रयास गरे पनि केही नहुने रहेछ।
हो, यसले समस्याको जटिलता र समाधानको लागि क्षेत्रीय सहकार्यको अपरिहार्यतालाई प्रष्ट पार्छ। स्थानीय प्रयास महत्त्वपूर्ण छ, तर तराईको समस्याको दिगो समाधानको लागि त्यो एक्लै पर्याप्त छैन।
ठिक छ, यो सबै कुराले अवस्था निकै अँध्यारो देखायो। तर यी रिपोर्टहरूले समस्या मात्र देखाएका छैनन् होला, समाधानको बाटो पनि त सुझाएका होलान् नि। के यो चक्रव्यूहबाट बाहिर निस्कने कुनै उपाय छ?
अवश्य छ, र त्यो नै प्रतिवेदनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। विश्व ब्याङ्कको प्रतिवेदनले एउटा महत्त्वाकांक्षी तर प्राप्त गर्न सकिने लक्ष्य अघि सारेको छ, 35 बाई 35।
35 बाई 35, यो कुनै कोड जस्तो सुनियो। यसको अर्थ के हो?
यसको अर्थ हो सन् 2035सम्ममा वार्षिक औसत PM2.5 को स्तरलाई 35 माइक्रोग्राम प्रति घनमिटरमा झार्ने। यो WHO को पहिलो अन्तरिम लक्ष्य हो। अहिलेको अवस्थाबाट यहाँसम्म पुग्नु पनि स्वास्थ्यका लागि ठूलो उपलब्धि हुनेछ। यद्यपि अन्तिम लक्ष्य जुन 5 माइक्रोग्राम प्रति घनमिटर हो, त्यो अझै टाढा हुन्छ।
ल, यो लक्ष्य हासिल गर्न विशेष गरी काठमाडौँ उपत्यकाका लागि सबैभन्दा प्रभावकारी उपायहरू के के हुन् त? के हामीले सबै गाडीहरू बन्द गर्नुपर्छ वा सबै उद्योगहरू?
त्यसो गर्न आवश्यक छैन। प्रतिवेदनले सबैभन्दा लागत प्रभावी, मतलब कस्ट इफेक्टिभ, तीनवटा उपायमा जोड दिएको छ। पहिलो, हामीले अघि कुरा गरेका औद्योगिक बोइलरहरूलाई स्वच्छ बनाउने। यसको मतलब कोइला वा डिजलको सट्टा बिजुलीबाट चल्ने वा फिल्टर जडान गरिएका पेलेट ब्रिकेट जस्ता स्वच्छ इन्धन प्रयोग गर्ने बोइलरहरूमा रूपान्तरण हुने।
ठिक छ, उद्योगको कुरा भयो, तर हामीले हरेक दिन घरमा बाल्ने चुलोको पनि त ठूलो भूमिका छ भनिएको थियो। त्यसका लागि के उपाय छ?
दोस्रो मुख्य उपाय त्यही हो, स्वच्छ चुलोको प्रवर्धन। विशेष गरी घर घरमा इलेक्ट्रिक इन्डक्सन चुलो वा सुधारिएको बायोमास चुलोको प्रयोगलाई व्यापक बनाउने। यसले घरभित्रको र बाहिरको दुवै प्रदूषण घटाउँछ।
तर त्यसका लागि त बिजुली चाहियो नि, होइन र? भरपर्दो?
हो, एकदम। भरपर्दो बिजुलीको आपूर्ति भने अनिवार्य शर्त हो।
र तेस्रो उपाय यातायातसँग सम्बन्धित होला, होइन त?
हो, तेस्रो उपाय हो सवारी साधनको सुधार। यसमा दुईवटा कुरा छन्। ठूला सवारी साधन जस्तै ट्रक र बसहरूको नियमित र प्रभावकारी जाँच गरी मर्मत गर्ने र पुरानालाई विस्थापित गर्ने। अनि साना सवारी साधन जस्तै कार र मोटरसाइकललाई कम्तीमा युरो 4 जस्तो कडा उत्सर्जन मापदण्डमा स्तरोन्नति गर्ने।
युरो 4 भनेको?
युरो 4 भनेको गाडीबाट निस्कने धुवामा हानिकारक रसायनको मात्रा एकदमै कम हुनुपर्छ भन्ने मापदण्ड हो। यी तीनवटा क्षेत्रमा मात्रै राम्रोसँग काम गर्न सक्यो भने काठमाडौँले 35 बाई 35 को लक्ष्य भेटाउन सक्छ।
यी उपायहरू काठमाडौँका लागि त व्यावहारिक सुनिए, तर फेरि त्यही प्रश्न, तराईको के हुन्छ? जहाँ 67% प्रदूषण बाहिरबाट आउँछ, त्यहाँ या तीन उपायले कति नै फरक पार्ला र?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। तराईका लागि पनि यी तीन उपाय, स्वच्छ बोइलर, स्वच्छ चुलो र सवारी सुधार, उत्तिकै आवश्यक छन्, किनभने त्यहाँको एक तिहाई प्रदूषण त स्थानीय नै हो, जसलाई नियन्त्रण गर्नु हाम्रो हातमा छ। तर प्रतिवेदनले स्पष्ट भनेको छ कि यतिले मात्र तराईले लक्ष्य हासिल गर्न सक्दैन। तराईको हावा सफा गर्न नेपालले छिमेकी देशहरू, विशेष गरी भारतसँग त्यो साझा एयरसेडको प्रदूषण घटाउनका लागि सहकार्य गर्नै पर्छ। यो बाहेक अर्को विकल्प छैन।
यो सबै सुन्दा राम्रो लाग्छ, नयाँ प्रविधि, क्षेत्रीय सहकार्य, तर यी कुराहरूलाई कागजबाट वास्तविकतामा उतार्न त निकै गाह्रो होला। के प्रतिवेदनले यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारे केही खाका दिएको छ?
दिएको छ। प्रतिवेदनले यी प्राविधिक समाधानहरू लागू गर्नका लागि पाँचवटा आधारभूत स्तम्भहरूको संरचना प्रस्ताव गरेको छ। यी स्तम्भहरू बिना माथिका उपायहरू प्रभावकारी हुँदैनन्।
ती पाँच स्तम्भहरू के के हुन्?
पहिलो हो डाटा, अर्थात् वायु गुणस्तर निगरानी प्रणालीलाई देशैभरि विस्तार गर्ने र वास्तविक समयको जानकारी जनतासम्म पुर्याउने। के नापिरहेका छौँ भन्ने थाहा नभई सुधार गर्न सकिँदैन नि। दोस्रो हो नियम। उत्सर्जन मापदण्ड जस्ता नियमहरूलाई कडा बनाउने र सबैभन्दा महत्त्वपूर्ण, त्यसको कडाइका साथ कार्यान्वयन गर्ने। नियम मात्र बनाएर हुँदैन।
अनि आर्थिक पक्ष नि? नयाँ प्रविधि जडान गर्न त पैसा चाहिन्छ।
त्यसका लागि तेस्रो र चौथो स्तम्भ छन्, अर्थशास्त्र र प्रोत्साहन। अर्थशास्त्र अन्तर्गत प्रदूषण कर लगाउने वा स्वच्छ ऊर्जामा छुट दिने जस्ता नीतिहरू पर्छन्, जसले प्रदूषकलाई निरुत्साहित र स्वच्छ प्रविधि अपनाउनेलाई प्रोत्साहित गर्छ। चौथो स्तम्भ प्रोत्साहन विशेष गरी निजी क्षेत्रलाई लक्षित गर्छ, जस्तै पुराना गाडी विस्थापित गर्न वा उद्योगमा स्वच्छ बोइलर जडान गर्न सरकारले अनुदान वा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने।
र अन्तिम स्तम्भ?
पाँचौं र सायद सबैभन्दा महत्त्वपूर्ण स्तम्भ हो पूर्वाधार। हामीले स्वच्छ प्रविधि अपनाऊ त भन्यौं, तर त्यसका लागि चाहिने पूर्वाधार खै?
हो नि।
इलेक्ट्रिक गाडी चलाउन पर्याप्त चार्जिङ स्टेसन चाहिन्छ, इन्डक्सन चुलो बाल्न भरपर्दो बिजुली चाहिन्छ। यो पूर्वाधार तयार नगरी माथिका कुनै पनि समाधान दिगो हुन सक्दैनन्। यी पाँच स्तम्भहरू, डाटा, नियम, अर्थशास्त्र, प्रोत्साहन र पूर्वाधार बलियो भए मात्र हामीले चाहेको परिवर्तन सम्भव छ।
आजको छलफलले नेपालको वायु प्रदूषणको समस्या कति गहिरो र बहुआयामिक छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। एकातिर औसत आयुमा 3.3 वर्षको कमी, तराईमा त्यो 5 वर्षभन्दा बढी हुनु र 25 वर्षमा प्रदूषण 74 प्रतिशतले बढ्नु जस्ता डरलाग्दा तथ्यहरू छन्, तर अर्कोतिर स्वच्छ बोइलर, स्वच्छ चुलो र सवारी साधन सुधार जस्ता ठोस समाधानका बाटाहरू पनि छन्, जसलाई कार्यान्वयन गर्न पाँच स्तम्भको बलियो जग आवश्यक पर्ने रहेछ।
हो, र यी समाधानहरू प्राविधिक रूपमा असम्भव छैनन्। विश्वका धेरै सहरहरूले यस्तै उपायहरू अपनाएर आफ्नो हावा सफा गरेका छन्। मुख्य चुनौती भनेको राजनीतिक इच्छाशक्ति, सही नीतिगत व्यवस्था र नागरिक स्तरमा चेतना जगाएर यो पाँच स्तम्भहरूलाई बलियो बनाउँदै कार्यान्वयन तहमा लैजानु हो। र फेरि पनि तराईको सन्दर्भमा क्षेत्रीय कूटनीति र सहकार्यको महत्त्वलाई हामीले बिर्सनु हुँदैन।
तर यहाँ एउटा अन्तिम तर महत्त्वपूर्ण प्रश्न सोच्न मन लाग्यो। 35 बाई 35को लक्ष्य हासिल गर्नु आफैमा एउटा ठूलो उपलब्धि होला, तर यो अन्तिम बिन्दु त होइन। यो त दौडको सुरुवात मात्र हो, किनभने WHO को अन्तिम स्वास्थ्य गाइडलाइन त 5 माइक्रोग्राम प्रति घनमिटर हो, 35 होइन। त्यसो भए सोच्नुपर्ने कुरा के छ भने नेपालले केवल एउटा अन्तरिम लक्ष्य पूरा गर्ने मात्र होइन, बरु यो जनस्वास्थ्य सङ्कटलाई राष्ट्रिय शक्तिमा बदल्दै यस क्षेत्रकै सबैभन्दा स्वच्छ हावा भएको देश बन्ने महत्वाकांक्षी लक्ष्य किन नराख्ने? प्रदूषण नियन्त्रणमा हामी भुटान जस्तै विश्वकै लागि एउटा उदाहरण बन्न सक्दैनौँ र? यसका लागि के कस्ता अभूतपूर्व कदमहरू आवश्यक पर्लान्? यो प्रश्न आज हामी सबैले सोच्नुपर्ने बेला आएको छ।